कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार।
म हुँ कमला
र म हुँ पवन। आज भदौ महिनाको चौथो शुक्रबार सहकालका देवता इन्द्रको ध्वजोत्थान गरी इन्द्रजात्रा मनाइएको साता कार्यक्रमको 40औं अङ्क लिएर आएका छौँ। त्यसो त आगामी आइतबार अर्थात् सेप्टेम्बर 10 तारिकमा हामी विश्व आत्महत्या रोकथाम दिवस पनि मनाउँदैछौँ। कार्यक्रममा आज यसै विषयलाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ। यो वर्षको आत्महत्या रोकथाम दिवसको नारा एक मिनेट दियौँ एक जीवन बचाउँ तय गरिएको छ। विश्वमा वर्षेनी 8 लाख मानिसले आत्महत्या गर्ने तथ्याङ्क छ, अर्थात् प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गर्छन्। विश्वमा मानिसको मृत्युको प्रमुख कारणमध्ये 15औं स्थानमा आत्महत्या पर्ने गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वका 25 मुलुकमा आत्महत्या अझै पनि गैर कानुनी मानिन्छ। यस्तै अवस्थाका बारेमा आज हामी चर्चा र परिचर्चा गर्नेछौँ। कार्यक्रममा आज हामी आत्महत्याको असफल प्रयास गरेका एकजना व्यक्ति जो अहिले सम्मानपूर्ण जीवन व्यतीत गरिरहेका छन् उनको अनुभव मात्र सुनाउँदैनौँ। विशेषज्ञ चिकित्सकसँग पनि आत्महत्याका लक्षण, समाजमा यसबारेको भ्रम आदिमा पनि चर्चा गर्छौँ।
यसका साथै सामाजिक विभेद, दुर्व्यवहार, हिंसा तथा ज्यादतीलाई घर र समाजबाट मात्र होइन देशबाटै हटाउन सघाउने पनि यो कार्यक्रमको उद्देश्यभित्र पर्दछ।
साथै तपाईँले सुनिरहनु भएको, थाहा पाइरहनु भएको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिले आफ्नो घर छर छिमेकमा भोगिरहनु भएका समस्यालाई उजागर गर्ने पनि यो कार्यक्रमको उद्देश्य हो।
साथै सरोकारवाला निकायलाई घचघचाउने छौँ र जवाफदेही पनि बनाउनेछौँ।
आशा गरौँ अबको करिब आधा घण्टा तपाईँ हामी साथमै हुनेछौँ। सुरुमा कोसिस संस्थाका अध्यक्ष मातृका देवकोटाको अनुभव। जीवनको कुनै कालखण्डमा देवकोटाले पनि आत्महत्या प्रयास गर्नुभएको थियो, तर 72 घण्टासम्म कोमामा बसेका देवकोटा अहिले मानसिक स्वास्थ्यका क्षेत्रमा लाग्न चाहनेका लागि रोल मोडल हुनुहुन्छ। उहाँको अनुभव कार्यक्रमको सुरुवातमा।
अन्तर्मुखी स्वभावको थिएँ अनि मलाई बिन्दास थियो, त्यो पढाइ पनि त्यति अवस्था थिएन, केही पनि थिएन। मेरो बाल्यकाल एकदमै बिन्दास खालको थिएँ र पढ्न पर्छ भन्ने त्यति महत्त्व पनि थिएन। तर जब मैले निमाविबाट जब सुरुवात गरेँ र जुन आफ्नो जीवनमा नि म्याचुरिटी आयो, त्यसपछि चाहिँ चाहिने भन्दा बढ्ता पढ्न थालेँ, चाहिने भन्दा बढ्ता महत्त्वाकांक्षा पालेँ। लाग्थ्यो कि टिचरले पढाएर त जसले पनि जानिहाल्छन् नि, आफैले गर्नुपर्छ, म्याथमेटिक्स पनि आफैले समाधान गर्नुपर्छ, पाठ्य पुस्तक पनि आफैले जान्नुपर्छ। वैज्ञानिकहरूले मान्छेले आविष्कार गरेर बनाएको कुरा यो पढेर मात्रै हुँदैन, यो कुरा आफैले केही गर्नुपर्छ भन्ने त्यस्तो खालको भावना आयो। अनि त्यसपछि अलिकति बढी चाहिँ आफ्नो दिमागलाई भनौँ न याद गर्दा पनि कस्तो भने त्यो जस्तो पाठ्यक्रमको पुरा किताब चाहिँ क्यासेट थिचे जस्तै त्यो किताबको नाम लिने बित्तिकै त्यो टप टु बटम सबै खर त्यसरी घोक्ने बानी होला अथवा त्यसरी त्यस्तो खालको हुँदै गयो। एसएलसीसम्म नि नजानेको कुरा केही पनि थिएन। त्यो आत्तिनी भएपछि त हात काम्न थाल्यो। अनि लेख्छु भनेर भन्यो, लेख्न लाग्दाखेरि भाषाको विषयहरूको त अक्षर बनाउनै नसक्ने। म्याथमेटिक्समा जस्तै भनौँ 90, साइन्समा ती विषयहरूमा त त्यति आत्तिन, भाषा बनाउन चाहिँ नपर्ने। फेरि धेरै जसो त्यो म्याथमेटिक्सको प्रश्नहरूको उत्तर पनि सबै कण्ठै थियो किताबको, अनि त्यो बिग्रियो भने नि ए यसको त यो हो नि उत्तर भनेर गर्न सक्थेँ। तर भाषा लेख्नलाई नेपाली, अङ्ग्रेजी जुन विषयहरू सामाजिक शिक्षाहरूको त्यसमा चाहिँ 50, 45 त्यो कारणले लेख्न सकिनँ, त्यो कारण त्यस्तो भयो। अनि जे कुरा नि आत्तिने, छटपटी हुने, डर लाग्ने, जोसुकैलाई नि त्यो एक्जाममा जानुभन्दा अगाडि अथवा रिजल्ट आउँदैछ भनेपछि एक किसिमको चाहिँ हुन्छ नि छिटो छिटो टोयलेट जाउँ, पिसाब गर्न जाउँ, त्यस्तो हुन्छ नि। अनि त्यसपछि मलाई चाहिँ जति बेला नि त्यो आत्तिरहने, जस्तो कि छिटो छिटो टोयलेट जानुपर्ने, दौडिने, हतार हतार हुने, अनि त्यसपछि मुटु ढुक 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 हुने, पसिना आउने, ओ बाफ्रे अब त सबै कुरा चाहिँ सिद्धियो क्यारे, मर्छु क्यारे, अनि त्यस्तो हुने। अनि बिस्तारै अनि मलाई याद छ, अनि ढाड यस्तरी दुख्ने, अनि टाउको दुख्ने, सोझो भएर बस्न पनि गाह्रो हुने, अनि पोटुकाले कस्ने, ढाड दुखेर यस्तो यस्तो साह्रै भएर सुत्नु भनेर लाग्यो। अनि नराम्रो सपना देख्ने, निन्द्रामा चिच्याउने, बिउजेपछि चाहिँ एकदम झन् मन गरुको हुने, त्यस्तो हुँदै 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 हुन थाल्यो। एसएलसी भन्दा अगाडि नै। रोचक मलाई के लाग्छ भने जस्तो एसएलसीसम्म पनि तर मैले भनौँ न मान्छेले एउटा दुर्बलतालाई छोडेर सबलतालाई समातेर तानिनी रहेछ सकेसम्म। एसएलसी दिएर अनि मलाई एउटा गाउँमा फर्किँदाखेरि एउटा चिया पसलमा त्यति बेला म त्यही 17-18 वर्षको थिएँ। अनि एकजना 40 कटेको महिलाले चाहिँ मलाई दाई भनिन्। मैले तपाईँले मलाई किन दाई भन्नुभएको भनेर उनलाई सोधेँ। अनि उनले तपाईँको र मेरो अनुहार चाहिँ ऐनामा हेरौँ त कसको चाहिँ रसिलो देखिन्छ हृष्टपुष्ट। अनि त्यसपछि मलाई त एकदम डर लाग्यो। मैले चाहिँ मेरो अनुहार चाहिँ ऐनामा हेर्नै डराउँथेँ। यस्तो जीर्ण खालको अनुहार हुन्थ्यो कि निलो कालो न कालो चाउरी परेको, आफ्नो अनुहार हेर्दा नै डराउने, जे कुरा पनि त्यति भोक नलाग्ने, खायो भने नि पाचन नहुने, अनि डर लाग्ने र नरमाइलो त जसलाई पनि लाग्छ। तर त्यो नरमाइलो चाहिँ 24 घन्टा अनि हप्तौँसम्म, महिनौसम्म, वर्षौँसम्म चाहिँ नरमाइलोको डिप भनौँ न गहिरो नरमाइलो लागेपछि त एक ठाउँमा बसेको छ भने नि यहाँबाट अर्को ठाउँमा सर्नु छ भने पनि मलाई कसैले गुडाएर त्यहाँसम्म पुर्याइदिए, इनर्जी चाहिँ एक थोपा पनि छैन, आफै आउने। अब रिजल्ट आउने बेला भयो, अब आफूलाई थाहा छ झन् तल तल भइरहेछ, रिजल्ट बुन्न भनेर गएको। अनि बाटैमा अनि एकजनाले तपाईँको फर्स्ट डिभिजन आइन्छ है भनेर एकजनाले राम्रै किसिमले भने। अनि त्यसपछि त म झन् खसरङ्ग, अनि टेस्टसम्म त कम्तीमा त्यो फर्स्ट डिभिजनबाट त झरेको थिएन। अनि त्यसपछि अनि घरमा बल्ल बल्ल घरमा पुगेँ। अनि खाना साना सबै छोडेर 2 दिन जति यति सिभियर डिप्रेस भएँ। मेरो जीवन के भइरहेछ, मैले के सोचेको थिएँ, उन्नति प्रगति वैज्ञानिक बन्ने, इन्लाइटमेन्ट गर्ने, अब त जीवनै अब सकियो। अब त्यो किसिमबाट भनौँ न जीवनबाट निराशको अवस्थामा जिन्दगीलाई एक किसिमले त्यति बेला मैले बिसाउन पुगेँ। प्र्याक्टिकल विषय जहाँ मान्छेहरूको अगाडि जान चाहिँ एकदम गाह्रो हुन्थ्यो, डर लाग्ने, हात खुट्टा काम्ने, र अझ बिहान बिहान त्यहाँ त प्र्याक्टिकल दौडिएर आएर कसरत गर्नुपर्ने, आफूलाई बिहान चाहिँ चाप्ने, अति साह्रै चाहिँ मन गरुको हुने, नरमाइलो लाग्ने। अनि त्यसमा पनि नम्बर हुन्थ्यो बिहानको दौडिएर आएर एक्सर्साइज गर्नेमा पनि, अनि त्यो चाहिँ एकदमै गाह्रो हुन्थ्यो। अर्को चाहिँ सर्वे गर्नुपर्ने, गएर ग्रुपमा गएर त्यो म्यापहरू त्यसको वनको क्षेत्रफल निकाल्ने, अनि त्यसमा पनि समूहमा जान चाहिँ एकदमै गाह्रो हुने, समूहमा जानै सकिनँ। अनि त्यसपछि के रहेछ भने परिश्रम गर्ने मान्छेहरू जसको ब्याकग्राउन्ड छ भने उनीहरूले जाँचमा गएर चाहिँ लेख्न थालेपछि त्यो मेरो विचारमा फेल चाहिँ हुँदैन मान्छेले, म फेल चाहिँ भइनँ। चरण त्यो गिर्दै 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 गएर म अति कमजोर भएपछि अनि कसैले चाहिँ यो मानसिक पनि यस्तो हुन्छ अरे मनको समस्या भनेर भने होइन, नर्स पढेको मान्छेले ल नि त भनेर। अनि त्यसपछि म गोर्खाको मिसन हस्पिटलमा, पिपल हस्पिटलमा गएँ। त्यति बेला नि फेरि कस्तो थियो भने आधा दिनसम्म चाहिँ एकदम गाह्रो हुने, 2-3 बजेपछि चाहिँ ए मलाई के भएको छ र म आफैले आफैलाई कन्ट्रोल गर्नुपर्छ जस्तो हुने। बिचमा गोर्खा क्याम्पसमा बिएड र त्यहाँ पढ्न भनेर जाँदाखेरि चाहिँ बिहान त पढ्नै नसक्ने, एकदम गाह्रो हुने। अनि पछि गएर 5-6 महिना भइसक्यो, सबै हल्ला भइसक्यो, मातृका जस्तो मान्छे यहाँ एड पढ्न आएर भनेर आफ्नो दिमागमा केही पनि घुस्दैन। बिहान उठेर आफैले आफैलाई छातीमा छुरीले रोपेर मारौँ जस्तो, अनि यति जीवन बोझ भइरहेछ, 5-6 महिना भइसक्यो केही पनि घुस्दैन, अब चाहिँ उपाय लाग्दैन भनेर सक्दिनँ भनेर त्यसपछि घरमा गएँ। दाई शिक्षक हुनुहुन्थ्यो, अनि दाईको घरमा गएर अब मेरो उपाय लागेन भनेर त्यहाँ डम्प भएँ। अनि त्यसपछि मेरो बुवाले थाहा पाएर अनि आउनुभयो। त्यसको 1-2 महिनापछि चाहिँ यो मानसिक समस्या हो कि भनेर बल्ल उपचारतिर गोर्खाको मिसन हस्पिटलमा गइयो। अनि त्यहाँको औषधिले फेरि साइड इफेक्ट बनाएर 1 महिना जति चाहिँ उभिन पनि नसक्ने, पुरै त्यो औषधिको साइड इफेक्टले। अनि पछि चाहिँ काठमाडौँमा रिफर भएर काठमाडौँ आइयो। 1.5 वर्षको उपचार पछाडि अनि धेरै नै सुधार भयो। जेटीहरूलाई पढाउनु भनेर पोखराबाट घरमै लिन आएँ। मेरो बुवा आमा नि मक्ख हुनुभयो। त्यहाँ पढाउनु भनेर जाँदा त अनि एकदमै गाह्रो भएर अनि मैले विचार गरेँ अब मैले यहाँ पढाउन नसक्ने भएँ, अब कतिसम्म बाबुआमाको अरूको पनि आशा मारेर अब म घर जाने होइन, म चाहिँ अब यो जिन्दगी मरिरहन भन्दा अब एकैचोटि अब चाहिँ म आत्महत्या गर्छु र आफैलाई मार्छु भनेर चाहिँ अनि ट्राई गरेँ। त्यसपछि करिब 72 घन्टापछि अस्पतालमा बिउजिएको पाएँ, 72 घन्टापछि। त्यसपछिको मैले पुनर्स्थापनालाई गर्ने आफूलाई परिवर्तन गरेँ। तर मेरो मन भनेको चाहिँ सबै त्यो मानसिक रोगबाट लागेर उपचार नपाएका, कतिले सम्पत्ति खर्च नगरेका नै होइनन्, धामी झाँक्रीलाई खर्च गरेर जग्गा बेचेर सोहा बनाएका छन्, तर उपचार गर्नुपर्छ भन्ने थाहा छैन। जब म उपचार भएर दाङमा जागिर लाग्न थालेँ त्यो बेलादेखि नै म अप्रत्यक्ष रूपमा लागेँ। पछि गएर 2002मा चाहिँ जब मेरो बुवा बित्नुभयो, मसँग आमा मात्रै हुनुभयो हेरचाह गर्न, मैले पाल्नु, मसँग डिपेन्डेन्ट। त्यसपछि अब यही फिल्डमा लाग्नुपर्छ भनेर सबै कुरा छोडेर मेन्टल हेल्थको फिल्डमा आएँ र 19 वर्षको अन्तराल पछाडि ब्याचलर पनि पढेँ, सोसियल वर्क पढेँ र त्यसमा चाहिँ धेरै जसो मेन्टल हेल्थ रिलेटेड सङ्घ संस्थाहरूमा अनि काम गरेँ, अनुभव लिएँ। यो स्नातक तेस्रो वर्षको परीक्षा असोजमा थियो। अनि भाद्रमा चाहिँ आफसे आफ चाहिँ आफूले त्यो सडकबाट उठाएका, उपचार गरेका त्यस्ता साथीहरू, भेटेका साथीहरू, त्योबाट चाहिँ अटोमेटिकली कोसिस एउटा संस्थाको रूपमा आयो। अनि त्यसपछि असोजमा मैले जाँच दिइसकेँ। जाँच दिइसकेर ब्याचलर थर्ड इयरको तुरन्त आएर एउटा कोठाको अफिस सुरुवात गरेर 65 सालबाट अनि कोसिस सुरुवात गरेँ। त्यसपछि अब निरन्तर छु। अब एउटा एनजिओ कोसिस एउटा काम गर्नलाई लिगल वैधानिकता चाहिँदो रहेछ। अर्को कुरा चाहिँ फेरि एनजिओलाई हेर्ने दृष्टिकोण जहाँसुकै पनि, अनि किन मैले एनजिओ नै खोलेर काम गरेँ होला, एनजिओको म चाहिँ अध्यक्ष भन्न पनि मलाई चाहिँ जनमानसको र सरकारी मान्छेहरूको एउटा धारणा छ नि, त्यो कारणले म जससँग हुन्छु, जसले मलाई चिनेका छन्, मेरा पसिना देखेका छन्, मेरो सङ्घर्ष देखेका छन्, उनीहरूको लागि त केही पनि छैन।
आत्महत्या समस्या समाधानको अन्तिम अस्त्र होइन, बरु यो त सम्भावनाको अन्त्य गर्ने बाटो मात्रै हो। त्यसैले आफ्ना मनमा लागेका कुराहरू खुलस्त भन्ने प्रयास गरौँ। एक्लै बसेर समस्या समाधान नहुने भएकाले साथीभाइ इष्टमित्र माझ आफ्ना कुराहरू राख्ने प्रयास गरौँ।
कार्यक्रममा पालो भएको छ छोटो व्यावहारिक सन्देशको।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रम र यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कार्यक्रममा अब विशेषज्ञको कुरा सुन्ने पालो। आज हामी आत्महत्या रोकथाम दिवसको सन्दर्भ पारेर यसैबारे कुराकानी प्रस्तुत गरिरहेका छौँ। आत्महत्याको सोचाइ आउनु पाप वा अपराधको विषय होइन। जीवनका नराम्रा भोगाई, प्राकृतिक प्रकोप वा द्वन्द्वले पुर्याएको नोक्सानी, मानसिक स्वास्थ्य समस्या, पारिवारिक झैझगडा, सामाजिक बहिष्करण, आघात, आफन्तको मृत्यु आदि कारणले पनि आत्महत्याको सोचाइ आउने वा त्यस्तो व्यवहार विकास हुने वा आत्महत्याको प्रयासको कारण हुन सक्छ। यसै सन्दर्भमा हामीले मनोरोग विशेषज्ञ एवं पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको मनोरोग विभागका प्रमुख डाक्टर लिपा वैद्यसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दैछौँ। नेपालमा पनि सुसाइडको चाहिँ अवस्था अलिक भयावह नै छ भनेर भनिरहन्छन्। जस्तो अब र विश्वमा हेर्ने भने 25 देखि 29 वर्षको उमेर युवा समूहमा पनि यो दोस्रो कारण रहेको छ मृत्युको भनेर भनिरहँदाखेरि यहाँले कसरी लिनु भएको छ यो तथ्याङ्कलाई?
मैले चाहिँ एकचोटि गण्डकीमा म काम गर्छु, त्यहाँबाट यस्तो सुसाइड अटेम्प्ट गरेको केसेसहरू हामीलाई कन्सल्टेसन गरेको हुन्छ। त्यसमा चाहिँ त्यही तपाईँले भनेको जस्तै 20 देखि 35 को उमेरको स्पेसली यङ पेसेन्टहरूमा चाहिँ यस्तो घटनाहरू भएको देखिन्छ। मैले वर्ष दिनकोमा चाहिँ कन्सल्टेसनमा 35 जना जति मैले चाहिँ देखेँ। एकदमै सब धेरै त हुँदैन हाम्रो कन्सल्टेसन गर्ने, तर योभन्दा बढी पनि हुन्छ होला। यो त हामीलाई साइकेट्रिक कन्सल्टेसन गरेको मात्रै, तर योभन्दा बढी पनि हुन्छ। र कतिले चाहिँ अब यो त कमिट गर्दाखेरि अटेम्प्ट गरेको मात्रै भयो, तर कमिट गरेर डेथ नै भएकोहरू अझै पनि छ, जुन तथ्याङ्क राम्रोसँग हामीसँग छैन। यो त हस्पिटलमा आएकोहरू मात्रै हो, कति त अब घरै बस्छ, अरू अरू हस्पिटलमा जान्छ। तर थुप्रै छ यस्तो केसहरू जो चाहिँ सुसाइड गर्ने, अटेम्प्ट गर्नेहरू चाहिँ यो एज ग्रुपमा चाहिँ देखिन्छ।
खासमा यो सुसाइडल एटेम्पहरू जसले गर्छन् यो कस्ता व्यक्तिहरूले चाहिँ गर्छन् डाक्टर साहब? यो
सुसाइड अटेम्प्ट भनेर चाहिँ अलिकति मनस्थिति कमजोर भएको अवस्थामा गरिन्छ। अब यो चाहिँ धेरै जसो चाहिँ अलिकति डिप्रेसनको शिकार भएको बिरामी भनौँ न, उहाँहरूले गर्नुहुन्छ। धेरै जसो एकदमै आफूले कन्ट्रोल गर्न नसक्ने अवस्थामा पुगेपछि उहाँहरूले गर्नुहुन्छ। र यो बाहेक अरूहरू चाहिँ अलिकति पर्सनालिटी डिसअर्डर भन्छ, जो चाहिँ अलिकति जसको बानी चाहिँ जिद्दीपना हुन्छ, आफ्नो कुरा मनाउनको लागि चाहिँ अथवा आफ्नो ढिपी पुरा गर्नको लागि चाहिँ त्यस्तो यो कदम चाल्ने पनि हुन्छ कसै कसैले। र कसै कसैले चाहिँ अलिकति आफ्नो यो इम्पल्सिभ एक्ट भन्छौँ हामीले चाहिँ, यो जुन गइरहेको आफ्नो जीवनको अवस्थासँग चाहिँ कोप गर्न नसकेर अलि हरेस खाएर गर्ने पनि हुन्छ। र कसै कसैले चाहिँ अलिकति यो रक्सीको सेवन अथवा अरू सब्सटेन्सहरू जुन प्रयोग गरेर अलिकति मनस्थिति कमजोर भएको अवस्थामा नै गर्न सकिन्छ।
जेनेटिक हुन्छ यो आत्महत्या भनेर चाहिँ भन्छन्, यस्तो समाजमा त्यस खालको भ्रम छ। आत्महत्या बारेका यस्ता खालका यो जेनेटिक मात्रै हुन्छ भन्ने जस्तै अरू अरू के के भ्रम छन् डाक्टर साहब?
जेनेटिक हुनैपर्छ भन्ने छैन। जेनेटिक हुने भनेको यो भ्रम चाहिँ किन भन्दाखेरि यो डिप्रेसन भन्ने एक किसिमको रोग हो जुन चाहिँ वंशानुगत हुन सक्छ, हुनैपर्छ भन्ने छैन, हुन सक्छ। यो सुसाइड गरेको केसहरूमा चाहिँ यो डिप्रेसन भएर गरेको रहेछ भनेदेखि चाहिँ ऊभन्दा आउने अर्को जेनेरेसनमा पनि डिप्रेसनको शिकार हुन सक्छ अरू फर्दर जेनेरेसन चाहिँ, अनि त्यसको कारणले गर्दा सुसाइड हुन सक्छ भन्ने एउटा सम्भावना हो। तर जेनेटिक हुनैपर्छ भन्ने चाहिँ गलत धारणा हो।
यो चाहिँ रोकथाम गर्न सकिने अवस्था हो कि होइन? यो सुसाइड एटेम्प्ट जुन गर्छन् अथवा जो आत्महत्याको बारेमा जस्ता सोच आउँछ नि, यसलाई पूर्णतया रोकथाम गर्न सकिन्छ?
हजुर हजुर, यसमा त रोकथाम गर्न सक्ने हो। किनभनेदेखि जुन यो विचार सुसाइड भनेको एक्कासी गर्ने होइन, यो पहिला त सोचाइ आउँछ। त्यो सोचाइ आउनु पछाडि अब के कारण छ होइन, जस्तै अब घरमा वातावरण त्यस्तै भएर हुनसक्छ, जुन वातावरण उसलाई एडजस्ट हुन गाह्रो भएर त्यसको हरेस खाएर गर्न सक्छ। र कोही चाहिँ डिप्रेसनको शिकार अथवा कुनै पनि मानसिक रोगको शिकार भएको छ भने त्यसको परिवारको सदस्यले चाहिँ अब रोग यो बिरामी भएको छ, यसलाई उपचारको लागि लानुपर्छ भनेर थाहा भयो भनेदेखि उपचार लगेपछि यस्तो सोचाइ आउनेहरू कम हुन्छ र यो घटना चाहिँ रोकथाम गर्न सकिन्छ।
परिवारको चाहिँ ठुलै हात हुने भयो होइन? जस्तो अब त्यो कसरी थाहा पाउँछ डाक्टर साहब यो परिवारको सदस्यले कि मानौ अब मेरो परिवारमा कसैले सुसाइड एटेम्प्ट गर्न खोज्दैछ भन्ने कुरा मैले कसरी थाहा पाउँछु, अथवा उहाँ जसले एटेम्प्ट गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले केही लक्षण अथवा केही आनी बानी त्यस्तो व्यवहार परिवर्तन गर्नुहुन्छ?
जस्तै आफ्नो घर परिवारको कुनै पनि व्यक्ति चाहिँ अब पहिलाभन्दा अलिकति गम्भीर हुनुभएछ, बढी चिन्ता लिनुपर्ने, सानो सानो कुरामा चित्त दुखाउने, रुने गर्नुभएको छ भने यो डिप्रेसनको लक्षण हो। त्यस्तै गरेर अरू मानसिक रोगको लक्षणहरू हुन्छ, एक्लै बोल्ने, एक्लै हाँस्ने, डराउने, लुक्ने, त्यस्तो गरेको खण्डमा पनि हुनसक्छ होइन। यो अनौठो व्यवहारहरू देखायो भनेदेखि चाहिँ यसलाई केही समस्या रहेछ भनेर डक्टरकोमा लगेर उपचार गराउने एउटा भयो के अरे। अर्को कुरा चाहिँ कसै कसैको चाहिँ अलिकति आफूले आफूलाई नै हानि गर्ने खालको जुन मैले अलिक पर्सनालिटी डिसअर्डरको कुरा गरेको थिएँ, जुन चाहिँ हातहरू काट्ने अनि दबाईहरू खाइदिने भनेको नटेर्ने भयो भनेदेखि चाहिँ अलिकति आफू होसियार चाहिँ हुनुपर्छ। परिवारको सदस्य चाहिँ अलिकति यस्तो खालको छ उसको व्यवहार, त्यसको कारणले गर्दा फेरि अब उसले अरूलाई तर्साउँछु, परिवारको सदस्यलाई तर्साउँछु भन्दा भन्दै ठुलै घटना पनि हुनसक्छ, ज्यानै जान सक्ने पनि हुनसक्छ। त्यही भएर परिवारको सदस्यले चाहिँ त्यो जो कुनै पनि व्यक्ति आफ्नो परिवारको सदस्यमा चाहिँ अनौठो व्यवहारहरू र बढी चिन्ता लिने, रुने ओर्ने, कहिले कहिले मर्न पाए पनि हुन्थ्यो भन्ने जस्तो शब्दहरू पनि निकाल्ने भयो भनेदेखि चाहिँ अलिकति होसियार हुनुपर्छ।
जस्तो यो अर्को पनि छ यो समाजमा, यो कायरहरूले मात्रै आत्महत्या गर्छन्, जो डराउँछन् जीवनदेखि भाग्न खोज्नेहरू गर्छन् भन्छन्, के हो खास यो कायरले गर्ने हो कि अथवा बहादुर मान्छेले गर्ने के हो खास?
यसमा त कायरता र बहादुरीपनको कुरै छैन है। यसमा त अब को रोगको शिकार हुन्छ नि, त्यस अब उसलाई त जति बहादुर भए पनि डिप्रेसनको शिकार भयो भनेदेखि एकदमै सिभियर डिप्रेसनमा गएको छ भनेदेखि त त्यो सोचाइलाई त आफूले कन्ट्रोल गर्न सक्ने छैन। त्यही भएर चाहिँ अब कायरले मात्र गर्ने होइन, यो चाहिँ जसैलाई पनि हुनसक्छ, तपाईँ हामीलाई पनि हुनसक्छ। यो त्यस्तै अवस्था आयो अथवा त्यस्तै रोग लाग्यो भनेदेखि त कुनै कायर र कुनै वीर भएर पनि काम हुँदैन।
यो अब अथवा मनमा कुरा आयो भने आफ्नो मनमा लागेका कुराहरूलाई कोही एकजना व्यक्ति अथवा परिवारसँग मजाले खुलस्त कुराकानी गर्यो भने पनि यसको सम्भावना चाहिँ कम गर्न सकिन्छ डाक्टर साहब?
हजुर हजुर, एकदमै। जुन कुराले तनाव भइरहेको छ त्यो तनाव चाहिँ आफूले व्यक्त नगरिकन मनभित्रै राखिराख्यो भने त्यो झन् गुम्सेर बसेर झन् नराम्रो रूप लिन्छ। र आफ्नो समस्या कोसित छ उसित आफ्नो सर्ट आउट गर्ने भन्छ नि हामीले। अब कसै अब आमासित समस्या भयो, झगडा भयो भने आमासित गएर कुरा राम्रोसित गर्ने, तपाईँले मलाई यस्तो भने यसरी नभनिदिनुहोस्, मेरो चित्त दुख्छ, मलाई नराम्रो लाग्छ भन्ने, अथवा त्यस्तो भन्ने, आफू साथीसँग छ झगडा हुँदाखेरि चाहिँ यसरी नगरौँ भन्ने कुरा मिलाउन खोजे आफैले नै कुरा गर्ने हो। अनि होइन मम्मीले मलाई यस्तो भन्यो, साथीले मलाई यस्तो भन्यो, यसरी बस्नुभन्दा मर्न पाए हुन्थ्यो, मलाई यस्तो नराम्रो व्यवहार गर्यो भने भित्रभित्रै मनभित्र दबाएर राखिराख्यो भनेदेखि चाहिँ लास्टमा गएर चाहिँ अब यस्तै नराम्रो घटनामा परिवर्तन हुन सक्छ।
जस्तो यो वर्ष विश्व स्वास्थ्य संगठनले आत्महत्या रोकथाम दिवसको नारा चाहिँ give a minute save a life भनेर भनेको छ। भनेपछि जो मान्छे अलिकति समस्यामा छन् उनीहरूको कुरा सुनिदिने समाजले पनि, समाजका सदस्यहरूले, घर परिवारका समाजले सुनिदिने भयो भने पनि यसमा चाहिँ कमी आउने सम्भावना चाहिँ छ होइन डाक्टर साहब?
हजुर हजुर, एकदमै। यो मैले तपाईँलाई भन्नुपर्छ कि कस्तो हुन्छ नि, धेरै जस्तो हाम्रो चाहिँ के सोचाइ हुन्छ भनेदेखि चाहिँ कसैले चाहिँ अलिक बढी चिन्ता लिएको छ त्यस्तो भनेदेखि यहाँ तिमीले धेरै चिन्ता लिएर हो, नसोच धेरै भनेर भन्ने हाम्रो बानी छ कि। अब सामान्यतया होइन अरू डाक्टर साहबहरूले पनि त्यस्तै भन्नुहुन्छ, तिमीले धेरै चिन्ता लिएर यस्तो भएको हो भन्नुहुन्छ। तर त्यो चिन्ता लिने रोगको कारणले गर्दाखेरि भएको, उसले आफै सोचेर बस्ने होइन कि। म सबैलाई भन्छु होइन, कसैले पनि आफूले बढी सोचेर आफूलाई पीडा दिएर कसैलाई पनि बस्न मन लाग्दैन। यो चाहिँ अब रोगको कारणले गर्दाखेरि हुन्छ, रोगको कारणले गर्दाखेरि हुन्छ र त्यसको कारणले गर्दाखेरि चाहिँ अब रोगको कारणले गर्दाखेरि चाहिँ भएको हो। र त्यही आफ्नो वरिपरि बस्ने मान्छे अलिकति केयरफुल हुनुभयो भनेदेखि चाहिँ यो घटना धेरै रोकथाम गर्न सक्छ।
अनि जस्तो त्यो व्यक्ति आफैले चाहिँ आफूलाई कसरी परिवर्तन गर्न सक्छ? उसले पनि केही प्रयास गर्यो भने त्यो भावनाहरू आउन नदिने अथवा आफूलाई अब यो कमजोर बन्न नदिने अथवा त्यतातर्फ सोचाइ आउन नदिनका लागि चाहिँ ऊ एउटा व्यक्ति आफै चाहिँ कति जिम्मेवार हुन्छ डाक्टर साहब?
उसले आफैले ट्राई गर्ने कोसिस गर्ने भन्दाखेरि त अब रोगै लागेको खण्डमा त उसले कन्ट्रोल नै गर्न सक्दैन होइन। त्यही हो, मलाई यस्तो समस्या छ भनेर उसले गएर आफ्नो समस्याको लागि डक्टरसँग गएर कन्सल्ट गर्ने अथवा साइकोलोजीसँग गएर कुरा गर्ने, त्यो भयो भनेदेखि चाहिँ यसलाई रोकथाम गर्न सक्छ व्यक्ति आफैले।
अब आत्महत्या रोकथाम गर्न सकिने अवस्था हो भनेर भनिरहँदाखेरि पनि डाक्टर साहब, अब यो मानसिक स्वास्थ्य समस्या भएका अथवा मनोसामाजिक यो स्वास्थ्य समस्या भएका व्यक्तिहरूमा यो गर्न सक्छन् भनेर हामी भनिरहँदाखेरि हाम्रो समाज त यो मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूलाई त्यति स्वीकार गर्दैन। यस्तो अवस्थामा चाहिँ अब यो अवस्थामै परिवर्तन भएन भने त यो सुसाइडल एटेम्प्ट गर्ने व्यक्तिहरूको संख्या पनि बढ्ने भयो। त्यतातर्फ चाहिँ समाजले पनि यो रोग पनि सामान्य रोग हो भनेर बुझ्नु चाहिँ सबैभन्दा श्रेयस्कर देखिने रहेछ, होइन डाक्टर साहब?
हजुर हजुर, मानसिक रोगलाई त एकदम हेला गरिएको छ भनौँ न समाजमा। रोग त जसलाई पनि लाग्न सक्छ होइन, यो पनि ब्लड प्रेसरको रोग, टिबीको रोग जस्तै कसैलाई पनि मानसिक रोग लाग्न सक्छ, त्यो कोही पनि बच्न सक्दैन यसबाट, जसलाई लाग्यो लाग्यो। तर त्यही हो कि मानसिक रोगी भन्ने बित्तिकै अरूले एकदम हेला गर्ने र समाजले नै एकदम नराम्रो रूपले हेर्नेले पनि एउटा म त समाजलाई पनि अलिकति पोजिटिभली लिइदिनुपर्छ। कसैले सुसाइड अटेम्प्ट गर्यो भन्दैमा यो भोलि पर्सि फेरि त्यस्तै हुन्छ भन्ने छैन होइन। कुनै पनि ड्रग अब्युजर छ भोलि पर्सि यो सधैँ नै यस्तै नै हो भनेर हुँदैन, यिनीहरूको पनि सुध्रिने सम्भावना हुन्छ। रोगको यो पनि एक किसिमको रोग हो, यो सबैजना उपचार गर्यो, राम्रो वातावरण, वरिपरि वातावरण राम्रो भयो भनेदेखि अवश्य पनि उनीहरूको पनि सुधार हुने सम्भावना हुन्छ।
उहाँ हुनुहुन्थ्यो डाक्टर लिपा वैद्य, मनोरोग विशेषज्ञ। उहाँले भने जस्तै आत्महत्याबारे कुरा गर्ने व्यक्तिले आत्महत्या गर्दैनन् भन्ने गलत बुझाइ समाजमा छ। त्यसो त आत्महत्याबारे अन्य गलत अवधारणा पनि समाजमा व्याप्त छ, जस्तो कि आत्महत्या गर्ने जो कोही व्यक्तिलाई कडा खालको मानसिक समस्या छ भनेर धेरैले भन्छन्, तर खासमा त्यस्तो हुँदैन। आत्महत्याबारे कुरा गर्नाले कसैमा आत्महत्या गर्ने सोचाइ वा उपायहरू आउन सक्छन् भन्ने गलत बुझाइ पनि हामी कहाँ छ। तर खासमा खुलेर कुरा गरे आत्महत्याको प्रयाससम्म सोच्ने व्यक्तिहरूका व्यवहार परिवर्तन गर्न सकिन्छ। त्यसैले नजिकका आफन्तलाई सक्दो समय दियौं, किनभने एक मिनेट दिएमा एक जीवन जोगाउन सकिन्छ।
समतामूलक समाजमा विश्वास राख्ने कोसिसले मानसिक स्वास्थ्य सम्बन्धी समस्याको उपचार नपाई सडकमा भौतारिएका वा घरभित्र थुनिएका व्यक्तिहरूको उद्धार, उपचार र पुनर्स्थापनाको कार्य समेत गर्ने गरेको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै दुईवटा अल्पकालीन आवासीय उपचार केन्द्रहरू सञ्चालन गर्दै आएको छ, जहाँ मानसिक स्वास्थ्यको विशिष्टकृत सेवा दिने गरिन्छ। थाहा पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो।
अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भमा आधारित रिपोर्ट अन्तर्वार्ताका साथै
तपाईको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौँ।
आजलाई कार्यक्रम व्यवस्थापन कोशिश संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी र प्राविधिक साथीहरू दीपक सापकोटा र लक्ष्मीप्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्।
जाँदा जाँदै एउटा कुरा सम्झिहालौँ।
तपाईँका प्रश्न र जिज्ञासा पनि र डाक्टरसँगको परामर्श पनि हामी कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ र हरेक महिनाको अन्तिम शुक्रबार हामी यो परामर्श सेवा यहाँहरूलाई दिएर आइरहेका छौँ। त्यसकारणले तपाईँका केही समस्या छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।
तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढा रहेर बितोस्।